यहाँहरूलाई स्वागत छ आजको नयाँ प्रस्तुतिमा। हामीले आजको प्रस्तुतिमा 77 जिल्लाबाट आउनुभएका धामीहरूको कुराकानी र काठमाडौँमा 3 दिन लगाएर सम्पन्न भएको कुलधामी सम्मेलनको बारेमा कुराकानी गर्नेछौँ। साँच्चै नै टाढा टाढाबाट बसोबास गर्ने आफ्ना आफन्तजनहरूको भेटघाट र चिनजानको मुख्य थलो हो पूजापाठ। मुख्य थलो हो पूजापाठ, त्यसमा पनि कुलपूजा। हाम्रा पुस्ताहरूले हाम्रा लागि छोडेर जानुभएको यो पनि एउटा उपहार नै हो। परापूर्व कालदेखि मनाउँदै आएको कुलपूजाले सम्पूर्ण आफन्तजनहरूसँग भेट गराउँछ। साँच्चै नै हामीले हाम्रो कुलपूजा र कुलहरूलाई सम्मान र मान गर्न भने कहिल्यै भुल्नु हुँदैन। जयहोस् टेलिभिजन स्थापनाको कालदेखि नै विभिन्न धार्मिक कार्यहरू गर्दै आएको छ। दीनदुखीहरूलाई सहयोगदेखि गाउँ गाउँमा मन्दिर निर्माणको काम पनि गर्दै आएको छ। यसैबीच जयहोस् टेलिभिजनले 3 दिने धामी सम्मेलनको भव्यताका साथ सम्पन्न गरेको छ। 77 जिल्लाबाट काठमाडौँमा आएर उक्त दिवस सम्पन्न भएको छ। अध्यक्ष हरि बोहराले आयोजना गर्नुभएको कार्यक्रममा सयौं भक्तजनहरूको उल्लेखनीय मात्रामा उपस्थिति रहेको थियो। भक्तजनहरूको उपस्थितिले पनि हामीलाई हाम्रो कार्य सफल भएकोमा अझै गौरव लागेको छ। यसरी भक्तजनहरूको उपस्थिति देखेर धामीहरू पनि निकै खुसी हुनुभयो। 3 दिनसम्म कार्यक्रममा उपस्थित भएका धामीहरूलाई माला, खादा, प्रमाणपत्र र विश्वकुल धामी समाजको टी-सर्ट पनि वितरण गरिएको थियो। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएकोमा 77 जिल्लाबाट उपस्थित हुनुभएका धामीहरू पनि निकै खुसी देखिनुहुन्थ्यो। यति मात्रै होइन, हाम्रो सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण धामीहरूको पनि आफ्नै विचार छ, जुन हामीले तपाईहरूमाझ यसरी प्रस्तुत गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको आफ्नै नियम कानुन र दायरा हुन्छ हो। अरू सङ्घ संस्थाहरूको जस्तै यस संस्थाको पनि आफ्नै किसिमको अभियान छ। पछिल्लो समय मानिसहरूलाई उपचारमा समस्या नहोस् भनेर कतिपय ठाउँमा निशुल्क रूपमा उपचार पनि गरिँदै आएको छ। धेरै दिनदुखीहरूको छहारी बन्न पाएकोमा निकै खुसी छौँ। हामीले उपस्थित भएका धामीहरूलाई पनि निशुल्क रूपमा उपचार गरेका छौँ। आयुर्वेदिक पद्धतिबाट उपचार पाएर उहाँहरू पनि निकै खुसी देखिनु भएको छ। हामी कुल धामी भनेको सबैको साझा चौतारी हो। हरेक दुःख र सुख साटासाट गर्न सकिन्छ। 3 दिनसम्मको कार्यक्रममा कथा वाचन, आरती, नाचगानसँगै गुरुहरू पनि निकै रमाइलो मान्नुभयो। हामीले गरेको सम्मान र आदरमा उहाँहरू पनि निकै खुसी देखिनुहुन्छ। कार्यक्रममा उपस्थित कुल धामीहरूले मात्र नभई उपस्थित भक्तजनहरू पनि हाम्रो यो पहिलो सुरुवातबाट निकै खुसी देखिनुहुन्थ्यो। अध्यक्षले नसा च्यापिएको र हड्डी खिएको रोगको भने निशुल्क उपचार गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। साथै सम्पूर्ण धामीहरूलाई आफ्नो पहिचान सहितको परिचय पत्र छिट्टै वितरण गरिने पनि उहाँले बताउनुभयो। सभ्य र भव्य रूपमा काठमाडौँमा सम्पन्न भएको 3 दिने कुल धामी सम्मेलनको नेपाली समाजमा छुट्टै छाप छोड्न सफल भएको छ। हो, हामीले गरेका यस्तै कार्यहरूले गर्दा पनि 77 जिल्लाबाट हामीसँग फरक फरक व्यक्तित्वहरू जोडिराख्नु भएको छ। हाम्रो यस कार्यालयमा आएर मात्रै नभई हामीलाई विभिन्न जिल्लाहरूमा बोलाएर आफ्ना दुःख सुख साटासाट गर्ने र विभिन्न ठाउँमा मन्दिरहरू निर्माण गर्ने कार्य गरिरहेको देख्दा हामीलाई निकै खुसी मिल्छ। के तपाईँको टोल बस्तीमा पनि कुलको धामी हुनुहुन्छ? कतै यो कार्यक्रम छुटाउनु त भएन? यदि हो भने आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 9851477736, 914371447। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरू पनि हेर्दै गर्नुहोस् जयहोस् टेलिभिजन। हौस् त, नमस्कार। हामी फेरि भोलि यस्तै नयाँ र फरक प्रस्तुति लिएर उपस्थित हुनेछौँ।